Students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 15 अन्तर्गत एक्सर्साइज 15.1 को क्वेसन नम्बर 4 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 4 देखिको क्वेसनहरूलाई आज हामी यसमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 3 सम्म सल्भ गरेका थियौँ है त। आज हामी क्वेसन नम्बर 4 बाट सोल्युसन गर्नेछौँ। क्वेसन नम्बर 4 मा यहाँ भनेको छ, तल दिएको चित्र अवलोकन गर्नुहोस् र दुईवटा न्यूनकोणी, समकोणी र अधिक कोणी त्रिभुजहरूको नाम लेख्नुहोस् भनेको छ। प्रत्येकको दुईवटा न्यूनकोणी लेख्नु पर्यो, समकोणी लेख्नु पर्यो र के पनि लेख्नु पर्यो, अधिक कोणी पनि लेख्नु पर्यो है त। यो चाहिँ कस्तो खालको आकृति दिएको छ त हामीलाई? आयत आकारको आकृति छ। पूर्ण रूपमा चाहिँ यो कस्तो आकारको छ त? आयत आकारको छ। यहाँ त त्रिभुजहरू कति छन् कति छन् हैन। अब त्यसमध्ये चाहिँ हामीले दुईवटा न्यूनकोणी पत्ता लगाउनु पर्यो। न्यूनकोणी भनेको के पत्ता लगाउनु पर्यो त? जुन त्रिभुजको कोणहरू न्यूनकोणी, सबै कोणहरू न्यूनकोण हुन्छन् त्यस्तो त्रिभुजलाई हामी न्यूनकोणी भन्छौँ। अर्थात् न्यूनकोणी भनेको जुन त्रिभुजको सबै कोणहरू 90 डिग्रीभन्दा कम हुन्छन् नि, हो त्यस्तो खालको त्रिभुजलाई चाहिँ हामी के भन्छौँ? न्यूनकोणी त्रिभुज भन्छौँ है त। अब यसैको आधारमा न्यूनकोणी त्रिभुजहरू के के होला नि त? अब यहाँ लेखौँ है त। न्यूनकोणी त्रिभुजहरू भनेर लेख्नुपर्ने हुन्छ हामीले सुरुमा। न्यूनकोणी त्रिभुजहरू भनेर लेखौँ। त्यसपछि अब त्रिभुजहरूको नाम लेख्नु पर्यो है। न्यूनकोणी कुन कुन हुन्छ त भन्दाखेरि अब यसमा हेर्नुहोस् त, यदि हामीले यसमा हेर्ने, यो त्रिभुजमा हेर्ने हो भने, यो त्रिभुजमा हेर्ने हो भने पक्कै पनि यो कोण 90 डिग्रीभन्दा कम छ, यो पनि 90 डिग्रीभन्दा कम छ, यो पनि 90 डिग्रीभन्दा कम छ। प्रोजेक्टरलाई नापेर हेर्न सक्नुहुन्छ है त। यो एउटा न्यूनकोणी हो भनेपछि नाम के भयो त यसको? एबिजी। यहाँ ए छ, यहाँ बी छ, यहाँ जी छ भनेपछि सुरुमा हाम्रो के भयो त? न्यूनकोणी त्रिभुज एबिजी, यो एउटा न्यूनकोणी त्रिभुज भयो। अब अर्को न्यूनकोणी त्रिभुज पनि लेख्नु पर्यो। कहाँतिर होला त भन्दाखेरि यो होला त, यहाँ त ठुलो छ होइन, त्यसो भए यो हुँदैन। यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि न्यूनकोणी त्रिभुज छन् है त। यहाँ पनि न्यूनकोणी त्रिभुज छन्, किनभने यो पनि 90 डिग्रीभन्दा कम छ, यो पनि 90 डिग्रीभन्दा कम छ र यो पनि 90 डिग्रीभन्दा कम छ। भन्नुको मतलब यो के हो? न्यूनकोणी त्रिभुज हो। त्रिभुज नाम के यसको? सिडिएफ। के रहेछ? सिडिएफ। त्रिभुज सिडिएफ न्यूनकोणी त्रिभुजहरू बन्यो है त। न्यूनकोणी बन्यो। अब हामी अर्को लेख्छौँ है त। अब हामी अर्को त्रिभुजको नाम लेख्छौँ। अर्को के छ? समकोणी त्रिभुज। समकोणी त्रिभुज पनि दुईवटा लेख्नु पर्यो। समकोणी त्रिभुजहरू कपीमा लेख्नु होला है राम्रोसँग। समकोणी त्रिभुजहरू दुईवटा चाहिने हो नि त होइन। दुईवटा समकोणी त्रिभुजहरू के के हुन्छ त भन्दाखेरि आयतको प्रत्येक कोण 90 डिग्रीको हुन्छ भनेपछि यहाँ त 90 डिग्री हुन्छ नि त। यहाँ पनि त्रिभुज छ, हेर्नुहोस् त, यहाँ त्रिभुज छ। यसको नाम के हो त भन्दाखेरि एसिडी। नाम के हो रे? एसिडी। यो त्रिभुज हो नि त, पूर्ण रूपमा यो त्रिभुज हो। त्यही भएर हामी यसलाई के भनेर लेख्न सक्छौँ त? यो समकोणी त्रिभुजमा एसिडी भनेर लेख्न सक्ने भयो है त। के भनेर लेख्न सक्ने भयो त? एसिडी भनेर लेख्न सक्ने भयो। त्रिभुज एसिडी भनेर यसरी लेख्न सक्ने भयो। त्यसै गरी अर्को भनेको कुन हो त? अर्को भनेको हाम्रो यहाँतिर पनि आएछ समकोणी त्रिभुज छन् है त। किनभने एउटा कोण 90 डिग्री भए पुग्यो। यो पनि समकोणी त्रिभुज हो है त। यो पनि समकोणी त्रिभुज हो भनेपछि ए यहाँ टुप्पोमा ए छ, त्यसपछि के छ? बी छ, सी। त्रिभुज एबिसी पनि के रहेछ त? समकोणी त्रिभुज रहेछ। त्रिभुज एबिसी भनेर यसरी लेख्न सक्छौँ। त्यसपछि अब समकोणी पनि सक्यो, अधिक कोणी लेख्नु पर्यो। अब अधिक कोणी त्रिभुज, मैले अब यो न्यूनकोणी मेटेँ है त, यसलाई लेखिसक्नु होला। त्यसपछि बुझेर त्यही अनुसार प्र्याक्टिस पनि गर्नु होला। म यो अधिक कोणीलाई मेट्छु, अधिक कोणीलाई मेटिसकेपछि म यसमा लेख्छु, के लेख्छु त भन्दाखेरि अधिक कोणी न्यून कोणलाई मेटेपछि अधिक कोणी लेख्छु होला है त। अधिक कोणी त्रिभुज, अधिक कोणी त्रिभुजहरू, अधिक कोणी त्रिभुजहरू के के हुन् त? अब यसमा अधिक कोणीमा समकोणभन्दा बढी हुनु पर्यो एउटा कोण, भनेपछि यसमा के छ, यो 90 डिग्रीभन्दा पक्कै पनि बढी छ। त्यसो भए एडिएफ भन्ने पनि हाम्रो यो त्रिभुज के भयो त? अधिक कोणी त्रिभुज भयो। यसको नाम के रहेछ? एडिएफ है त। के हो रे? एडिएफ। यो त्रिभुजको नाम त्रिभुज एडिएफ। अर्को एउटा अधिक कोणी त्रिभुज पत्ता लगाउनु पर्यो। अर्को अधिक कोणी त्रिभुज कहाँ हुन्छ त भन्दाखेरि यहाँ पनि छन् नि त हैन। यो कोण भनेको 90 डिग्रीभन्दा पक्कै पनि बढी छ, भनेपछि एसिई भन्ने त्रिभुज पनि यहाँ के रहेछ त? एसिई भन्ने त्रिभुज पनि अधिक कोणी रहेछ, त्रिभुज एसिई है त। के हो रे? एसिई भन्ने त्रिभुज पनि अधिक कोणी भयो। यसरी हामी यो चित्रबाट दुईवटा अधिक कोणी, दुईवटा समकोणी, दुईवटा न्यूनकोणी त्रिभुज पत्ता लगाउन सक्छौँ। अब हामी 5 नम्बरमा हेर्छौँ। 5 नम्बरमा के भनेको छ त? 5 नम्बरमा भनेको छ एउटा कोण POQ बराबर 120 डिग्री भएको त्रिभुज POQ खिच्नुहोस्, बाँकी कोणहरूको नाप चाँदको प्रयोग गरी लिनुहोस् भनेको छ। अब यसमा चाहिँ सुरुमा हामीले 120 डिग्री के कुन बिन्दुमा खिच्नु पर्यो त? POQ भनेको छ है, POQ। अनि बाँकी कोणहरूको नाप खिच्नुपर्ने छ। यसको लागि अब हामी अर्कोमा जान्छौँ है त। केमा? POQ बराबर 120 डिग्री। त्यसको लागि हामी यसमा जान्छौँ। POQ भनेपछि ओ बिन्दुमा हामीले 120 डिग्रीको कोण खिच्नु पर्यो होइन त। सुरुमा हामीले एउटा सिधा रेखा रचना गर्नुपर्ने हुन्छ, तान्नुपर्ने हुन्छ, सिधा रेखा तान्नुपर्ने हुन्छ। POQ भनेपछि हामीले ओ बिन्दुमा कोण खिच्नु पर्यो होइन त। PO, अब हामीले ओ बिन्दुमा कोण खिच्नु पर्यो, कति डिग्रीको? 120 डिग्रीको। 120 डिग्रीको भनेपछि कहाँतिर हुन्छ त? 120 हाम्रो कहाँतिर हुन्छ? 120 हुन्छ यहाँतिर हुन्छ है, 120 यहाँतिर हुन्छ। सो हामी यहाँतिर रेखा तानिदिन्छौँ 120मा, 120मा, 120मा यहाँ हामी तानिदिन्छौँ। यसको लागि सुरुमा हामी यसलाई हटाइदिन्छौँ। 120मा 120 यहाँतिर छ भनेपछि यहाँ हामी तान्छौँ है त। यसरी जोडिदिन्छौँ र यसको नाम के दिन्छौँ त? यसको नाम दिन्छौँ PO, अर्को नाम Q छ नि त होइन, Q। अब यसलाई जोडिदिन्छौँ है, अब यसलाई जोडिदिन्छौँ। बाँकी कोणहरूको नाप पत्ता लगाउनु पर्नेछ। बाँकी कोणहरू भनेको एउटा OPQ भयो, एङ्गल के? एङ्गल OPQ। अब यहाँ नापेर हेर्नुपर्ने हुन्छ। तपाईँले त्रिभुज बनाउँदाखेरि अब यो रेखा अलि छोटो छ भने नाप अर्कै फरक पर्छ, यो रेखा अलि योभन्दा लामो अथवा छोटो छ भने फरक पर्छ। त्यही भएर यो चाहिँ तपाईँले आफैले नाप्नुपर्ने हुन्छ त्रिभुज बनाउँदाखेरि है। जस्तै मैले OPQ बनाउँदाखेरि यहाँ कति डिग्रीको हुने रहेछ म नाप्छु। यो P बिन्दुमा बनेको कोण कति डिग्रीको भयो त? पक्कै पनि यो 20 डिग्रीको बनेको छ। कति डिग्रीको बनेको छ त? 20 डिग्रीको बनेको छ। यो 20 डिग्रीको बनेको छ। त्यसो भए म यसलाई अब 20 डिग्री भनेर लेख्छु, 20 डिग्री भनेर लेख्नुपर्ने भयो, 20 डिग्री भनेर लेख्नु पर्यो है। त्यसपछि अर्को भनेको Q बिन्दुमा बनेको कोण कति डिग्रीको छ त्यो पनि हेर्नु पर्यो। Q बिन्दुमा बनेको कोण नाप्नु पर्यो होइन। Q बिन्दुमा बनेको कोण कति डिग्रीको छ त? यसरी नाप्ने, प्रोजेक्टरको प्रयोग गरेर नाप्नु पर्यो। यो कति डिग्रीको भयो त? यो पक्कै पनि 40 डिग्रीको बनेको छ। सो यसलाई कति डिग्री भनेर लेख्नु पर्यो त? 40 डिग्री। PQO अथवा OQP, angle OQP बराबर कति भयो त? OQP बराबर भएको छ 40 डिग्री, 40 डिग्री भनेर हामीले लेख्नुपर्ने भयो है त। 40 डिग्री भनेर यसरी लेख्नु पर्यो। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। कति नम्बरलाई? 5 नम्बरलाई। 5 नम्बर पछि अब हामी गर्छौँ क्वेसन नम्बर 6लाई। क्वेसन नम्बर 6 मा के छ त? क्वेसन नम्बर 6 मा भनेको छ, क्वेसन नम्बर 5 को ख छ है। क्वेसन नम्बर 5 को ख छ, एउटा कोण XYZ बराबर 60 डिग्री भएको त्रिभुजको XYZ खिच्नुहोस्, बाँकी कोणहरूको चाँदको प्रयोग गरी नाप लिनुहोस् भनेको छ। यसको पनि त्यही तरिकाले गर्छु। बाँकी भिडियोलाई हामी अर्को भिडियोमा गर्नेछौँ है। बाँकी यो सोल्युसनलाई अर्को भिडियोमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।